लिङ्गमा रगतको प्रवाह अरू बेलाभन्दा सामान्य अवस्थामा भन्दा 17-18 गुणा नबढेसम्म लिङ्गमा आवश्यक उत्तेजना नै पैदा हुँदैन। त्यो उत्तेजना पैदा गर्नको लागि के औषधि खाएर मात्रै हुन्छ त? मालिसहरू पनि पाइन्छन्। त्यो मालिस के त मान्छेले नै गर्नुपर्छ भन्ने तपाईँहरू भन्नुहोला। मान्छेले गरे पनि त्यो मालिस प्रभावकारी नहुन सक्छ। लिङ्गलाई चलाउने, खेलाउने, हस्तमैथुन गरिदिने लगायतका विभिन्न कार्यहरू गरेर त्यसलाई उत्तेजित गर्ने गरेको हामीले पाएका छौँ। विभिन्न किसिमको मसाज पार्लरमा गएर बाहिरको महिलाहरूबाट हामीहरूले उत्तेजित गराए मात्रै उत्तेजित हुन्छ, त्यतिखेर मात्रै म उत्तेजित भएँ भन्ने विभिन्न पेसेन्टले भनेको मैले सुन्न पाएको छु। कपुरले रगत प्रवाहलाई चाहिँ बढाउनको लागि रगतका नलीहरूलाई खोलिदिने काम गर्छ। लिङ्गमा रगतको प्रवाह बढेर नै लिङ्गमा उत्तेजना पैदा हुन्छ भन्ने कुरा त मैले बारम्बार धेरै कार्यक्रमहरूमा भन्दै आएको छु। चाहे त्यो यार्सा गुम्बा लगायतका विभिन्न औषधिहरू मिसाइएर बनाइएको यार्सा प्रोडक्ट होस्, चाहे शिलाजित एक्लै किन नहोस्, चाहे भाइग्रा जातीय औषधि होस्, सबैले काम गर्ने भनेको लिङ्गतिर जाने रगतको प्रवाह बढाएर नै हो। हर्मोनहरू जुन हामीले इन्जेक्सनको माध्यमबाट पनि कहिलेकाहीँ दिइरहेका हुन्छौँ, टेस्टोस्टेरोन हर्मोन खास गरी, त्यो हर्मोनले पनि लिङ्गतिर जाने रगतको मात्रा बढाएरै लिङ्गमा उत्तेजना पैदा गर्ने हो। यथार्थमा भन्ने हो भनेदेखि लिङ्गमा रगतको प्रवाह अरू बेलाभन्दा सामान्य अवस्थामा भन्दा 17-18 गुणा नबढेसम्म लिङ्गमा आवश्यक उत्तेजना नै पैदा हुँदैन। यो कुरा त मैले बारम्बार भन्दै आएको छु। त्यो उत्तेजना पैदा गर्नको लागि के औषधि खाएर मात्रै हुन्छ त? त्यस्तो पनि होइन। औषधि नखाइकन नहुने अवस्थाहरू हुन्छन्, त्यतिखेर तपाईँले औषधि नै खानु पर्यो। कहिलेकाहीँ थेरापी गरेर हुने अथवा थेरापी नगरिकन औषधि मात्रै खाएर नहुने अथवा थेरापी र औषधि दुइटै गर्नुपर्ने अवस्था पनि हुन्छन्, जसमा हामीले भ्याकुम सक्सन थेरापीलाई पनि प्रयोग गर्छौँ। इन्जेक्सनबाट, सस्ट्यानन इन्जेक्सनहरूबाट हामीले हर्मोन तत्कालीन रूपमा मानिसको शरीरमा पुर्याउने काम पनि गर्छौँ पुरुषहरूको शरीरमा भने। त्यसबाहेक एक्स्ट्रा कर्पोरियल सकवेभ थेरापीको माध्यमबाट लिङ्गमा आवश्यक रगत प्रवाहलाई वृद्धि गर्ने अथवा कायम राख्ने कुराहरू पनि गर्छौँ भने। केही मालिसहरू छन् जुन मालिसहरू हामीले भन्ने गरेको अथवा मैले भन्ने गरेको जुन भ्याकुम सक्सन थेरापी छ त्योभन्दा राम्रो खालको मालिसहरू पनि पाइन्छन्। त्यो मालिस के त मान्छेले नै गर्नुपर्छ भन्ने तपाईँहरू भन्नुहोला। मान्छेले गरे पनि त्यो मालिस प्रभावकारी नहुन सक्छ। आफ्नो पार्टनरले गरिदिएको हल्का मालिस छ भनेदेखि त्यो प्रभावकारी होला, तर भए तापनि यदि त्यसमा एक किसिमको रक्त प्रवाहलाई बढाउने खालको रगतका नलीहरूलाई खुला पारेर यदि रगत प्रवाह जमेर नभएको छ भने त्यसलाई समेत खोलेर बढाउने खालको तेलको प्रयोग नगरिकन त्यो मालिस कम्प्लिट हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामीले बारम्बार स्त्री साथीहरूले, स्त्री यौन साथीहरूले अथवा पत्नीहरूले पुरुषलाई विभिन्न तरिकाले सहयोग गरिरहेको, उनीहरूको लिङ्ग उत्तेजना भएन भनेदेखि लिङ्गलाई चलाउने, खेलाउने, हस्तमैथुन गरिदिने लगायतका विभिन्न कार्यहरू गरेर त्यसलाई उत्तेजित गर्ने गरेको हामीले पाएका छौँ। तर के हामीले कहिले सुनेका छौँ कि कुनै पनि स्त्रीले कपुरयुक्त हानि नगर्ने आयुर्वेदिक तेलहरूको प्रयोग गरेर लिङ्गलाई उत्तेजित गर्ने गरेकी छिन् भनेर? हामीले त केवल यो सुनेको छौँ कि हामी विभिन्न किसिमको मसाज पार्लरमा गएर बाहिरको महिलाहरूबाट हामीहरूले उत्तेजित गराए मात्रै उत्तेजित हुन्छ, त्यतिखेर मात्रै म उत्तेजित भएँ भन्ने विभिन्न पेसेन्टले भनेको मैले सुन्न पाएको छु। तर तपाईँले आफ्नो घरकै श्रीमतीलाई विश्वास गरेर, आफ्नै पार्टनरलाई विश्वास गरेर, आफ्नै प्रेमीलाई विश्वास गरेर त्यस्तो हानि नगर्ने खालका विभिन्न वनस्पतिहरूबाट बनाइएका कपुरयुक्त, कपुर किन म भनिरहेको छु भने कपुरले रगत प्रवाहलाई चाहिँ बढाउनको लागि रगतका नलीहरूलाई खोलिदिने काम गर्छ, जुन काम लिङ्ग उत्तेजनाको लागि अत्यन्त जरुरी छ। मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, 17-18 गुणासम्म रगत चाहिँ अरू बेलाभन्दा उत्तेजित लिङ्गमा बढी प्रवाह हुनुपर्ने हुन्छ। यस्तो तेलमा श्री गोपाल तेल भन्ने एउटा आयुर्वेदिक तेल छ जो अत्यधिक मात्रामा प्रयोगमा हुन्छ। यो क्लासिकल शास्त्रीय आयुर्वेदिक तेल हो। सबैमा यो श्री गोपाल तेलै प्रयोग गर्नै पर्छ भन्ने जरुरी छैन, तर श्री गोपाल तेल मिसिएका अन्य तेलहरू जो विभिन्न आयुर्वेदिक कम्पनीले ब्रान्ड तेलको रूपमा बनाइरहेका हुन्छन्।
तर तिनीहरूको कम्पोजिसनमा नै हेर्नु पर्यो है। तपाईँलाई चिकित्सकले सल्लाह चाहिँ दिएको हुनु पर्यो। बारम्बार म यो चिकित्सकले सल्लाह दिएको हुनु पर्यो भन्ने कुरा किन भन्छु भनेदेखि यसरी तपाईँले चिकित्सकबाट सल्लाह लिएर कुनै पनि औषधिहरू प्रयोग गर्नुहुन्छ भने तपाईँ सबभन्दा मूल कुरा त कसैलाई तपाईँले जिम्मेवार मान्नुभयो, उसको सल्लाह अनुसार गरेपछि त्यसको जिम्मा उसले लिनुपर्ने हुन्छ। त्यस कारणले त्यस्तो व्यक्ति जसले यसको बारेमा अध्ययन गरेको छ, जसले यसको बारेमा उपचार गरिरहने गर्दछ, त्यस्तो चिकित्सकको सल्लाह लिनुहोस् भनेको त्यो कारणले हो एउटा। दोस्रो कुरा, तपाईँले चिकित्सकको सल्लाह लियो भने कुन कुन व्यक्तिले यो प्रयोग गर्नु हुँदैन, कसलाई फाप्दैन, कसलाई एलर्जी हुन्छ भन्ने कुरा पनि थाहा हुन्छ। त्यस कारणले श्रीगोपाल तेल अथवा श्रीगोपाल तेल मिसाइएका, जस्तो एउटा आरोग्य भवन वर्क्स भन्ने कम्पनीले पनि एउटा तेल निकालेको छ, मैले त्यो प्रभावकारिता त्यसको अत्यन्त राम्रो पाएको छु। मैले कुनै कम्पनीको ब्रान्डको यहाँ व्याख्या गर्न खोजेको होइन, तर मलाई आफ्नो प्र्याक्टिसमा राम्रो लागेका, मैले आफ्नो प्र्याक्टिसमा चाहिँ राम्रो पाएका विभिन्न बिरामीहरू सन्तुष्ट भएर मसँग खुसी भएका उदाहरणहरू मैले दिन खोजेको हो। त्यस्तो औषधिहरू पनि बजारीकरण गरिएको छ। भारतीय केही कम्पनीहरूले पनि राम्रा राम्रा औषधिहरू, त्यस्तो तेलहरू प्रयोगमा ल्याएका छन्। तर तेल प्रयोग गरे भन्दैमा बजारमा बिकाउ किसिमले बिक्री गरिएका, नाम थर ठेगान नभएका औषधिहरू जसको कुनै पनि कम्पोजिसन के छ भन्ने बारेमा प्रश्न छैन, त्यस्तो औषधिहरू प्रयोग नगर्नुहोला। त्यसले एलर्जी गर्न सक्छ, घाउ बनाउन सक्छ, सङ्क्रमण गराउन सक्छ, अन्य किसिमका नकारात्मक असरहरू पैदा गर्न सक्छ, बढी गर्मी गराएर हानि गर्न सक्छ, दीर्घकालमा शीघ्र स्खलन र लिङ्ग शिथिलता जस्ता कुराहरू पैदा गर्न सक्छ। आजलाई यति, फेरि अर्को भिडियोमा भेटौँला। शुभरात्रि।